सक्छौँ हामी जर्सी
वडा नम्बर 3 र वडा नम्बर 4 बीचको यो खेल हुन गइरहेको छ।
यस पछाडि कसको त्यो पनि भन्नु तयारी मैले उसको साझा चारमा हुन्छ।
म्याच कसको छ? हुन्छ हेर्नु त,
पछाडि
त्यसपछि को हुन्छ? एक्लै हो कि एक हो कि? त्यस्तै पारेर चल्दैन यहाँनिर। आखिर के हुँदैछ नि यहाँ?
यति बेला हामी देख्न सक्छौँ वडा नम्बर 3 र वडा नम्बर 4 बीचको खेल।
खेलाडीको बेन्चमा खेलाडी बाहेक अन्य कुनै पनि महानुभाव नबसिनु होला।
र यसपछि भने यो खेल सकिए लगतै वडा नम्बर 4 र वडा नम्बर 5 बीचको खेल हुनेछ।
4 5 लगातार जस्तो लाग्छ
4को खेल लगातार हुनेछ। यति बेला खाता खोलेको छ वडा नम्बर 4ले।
वडा नम्बर 4 ले
त्यहाँनिर डबल टच हुन पुग्यो, जसको फाइदा पुगेको छ वडा नम्बर 4लाई। 4को अङ्क यति बेला रहेको छ 2 भने 3ले खाता खोलेको छैन। त्यहाँ होल्डिङ भएको हामीले सङ्केत पाएका छौँ। फेरि पनि अङ्क जोड्न सफल भएको छ वडा नम्बर 4, 3-0। नेट टचको हामीले सङ्केत पाएका छौँ, जसको फाइदा पुगेको छ वडा नम्बर
3लाई
र खाता खोल्न सफल भएको छ।
1-3, वडा नम्बर 3 को 1 छ भन्दै गर्दा त्यहाँनिर फेरि पनि क्षति भइसक्यो। त्यहाँ सम्भवतः रोटेसनमा
र अङ्क रहेको छ वडा नम्बर 3 को 2 भने वडा नम्बर 4 को 3। निकै राम्रो चान्स मिलेको थियो वडा नम्बर 3लाई, 3 बराबर। आउट भएसँगै फेरि पनि अङ्क जोड्न सफल भएको छ वडा नम्बर 3, 4-3। कृपया स्वयंसेवकहरूले बल बाहिर गएपछि नियन्त्रण गरिदिनु होला। फेरि पनि अङ्क जोड्न सफल भएको छ वडा नम्बर 3 र अङ्क रहेको छ यति बेला 5-3। राइट भएको थियो र सर्भिसबाटै नम्बर जोड्न सफल भएको छ वडा नम्बर 3 र अङ्क रहेको छ यति बेला वडा नम्बर 3 को 6 भने वडा नम्बर 4 को 3। फेरि पनि अङ्क जोड्न सफल भएको छ वडा नम्बर 3। कन्टिन्यू रूपमा नम्बर अगाडि बढिरहेको छ वडा नम्बर 3 को लागि। अङ्क रहेको छ यति बेला 3 को लागि 7 भने 4 को रहेको छ 3। निकै राम्रो,
राम्रो प्रकार खाली ठाउँमा थियो।
पक्कै पनि
र अङ्कको कुरा गर्दा वडा नम्बर 4 को
4 रहेको छ
र वडा नम्बर 3 को 7, 4-7।
7। त्यहाँनिर प्लेसिङ हुन पुग्यो र अङ्क पुगेको छ 8, 3 को लागि 4 को 4, 8-4।
त्यहाँनिर भने फाइदा पुगेको छ वडा नम्बर 4लाई। 4को अङ्क रहेको छ यति बेला 5 भने वडा नम्बर 3को अङ्क रहेको छ यति बेला 5-8।
8।
निकै राम्रो, निकै राम्रो।
हेलो, भन,
What a shot! निकै राम्रो सर्ट यति बेला हामीले वडा नम्बर 3को खेलाडीबाट देख्न सक्छौँ।
के भन्छ?
9-5।
खै त रोने खै? के भन्छ?
निकै राम्रो डिफेन्स,
तेरो आवाजै बुझिन्न।
फेरि पनि चान्स बल वडा नम्बर 4लाई।
के गर्नु लाग्छ नलाछन्?
चान्स बल निकै राम्रो चान्स बल पाएको छ वडा नम्बर 3ले, तर त्यो सफल हुन सकेन र फाइदा पुगेको छ वडा नम्बर 4लाई। यति बेला अङ्क देख्न सक्छौँ हामी वडा नम्बर 4को लागि 6 रहेको छ भने वडा नम्बर 3को 9, 3 अङ्कको मात्रै अन्तर रहेको छ।
के बुझ्नु के? भन, के गर्ने अरे? कहाँ अरे?
निकै राम्रो, निकै राम्रो स्पाइक रहेको थियो त्यो बेला। 10-6। हामी सल्यान जिल्लाकै दोस्रो अग्लो पहाड कुमाख लेकको काखैमा यो खेल हेरिरहेका छौँ।
नै अब मैले
सिद्ध कुमाख गाउँपालिकाको आयोजनामा सञ्चालित छैटौं अध्यक्ष कप 2082 को दोस्रो दिनमा आज हामी वडा नम्बर 3 र वडा नम्बर 4 बीचको यो खेल हेर्दैछौँ। यति बेला अङ्क रहेको छ वडा नम्बर 3को 11 भने वडा नम्बर 4को 6, 11-6। चान्स बल पाएको छ वडा नम्बर 3ले। स्पाइक बाहिर पुग्यो, जसको फाइदा पुगेको छ वडा नम्बर 4लाई। यति बेला अङ्क रहेको छ 7-11। निकै राम्रो स्पाइक, यो सँगै अङ्क थप्न सफल भएको छ वडा नम्बर 3, 12-7।
के गर्दैछ? के गर्दैछ? कहाँ? ए यहाँ त भइगयो। तिम्रो साह्रो तिम्रो के जाने मिल्यो नि त।
निकै निकै राम्रो प्रयास थियो, तर त्यहाँनिर लेफ्टिङ भयो र जसको फाइदा पुगेको छ वडा नम्बर 3लाई।
यहाँ जस्तो भेटाएँ मैले अहिले
3को अङ्क यति बेला हामी देख्न सक्छौँ 13 भने 4को अङ्क रहेको छ 7। निकै राम्रो चान्स बल पाएको छ वडा नम्बर 3ले। ओपन स्पाइक एकदमै राम्रो, तिनको खेलाडी विनयबाट निकै राम्रो ओपन स्पाइक प्रहार भएको थियो, जसको फाइदा पनि पुगेको छ र अङ्क थप्न सफल भएको छ वडा नम्बर 3को 14 रहेको छ भने 4को 7, दोब्बर अङ्क ल्याउन सफल भएको छ वडा नम्बर 3।
के भन्छ जस्तो लागेर यहाँ आउने आएर राम्रो
निकै राम्रो प्रहार रहेको थियो, फेरि पनि अङ्क थप्न सफल भएको छ वडा नम्बर 3। अङ्क रहेको छ यति बेला 15-7। त्यहाँ रोटेसनमा केही गडबडी भयो र पुनः अङ्क थप्न सफल भएको छ वडा नम्बर 3। अङ्क रहेको छ यति बेला मदन सर
वडा नम्बर 3 को 16
भने वडा नम्बर 4को
7।
निकै राम्रो
जर्सी नम्बर 5बाट राम्रो प्रहार यति बेला
अङ्क रहेको छ 8-16, 8 दुना 16।
16। दोब्बर अङ्कले लिड गरिरहेको देख्छौँ हामी वडा नम्बर 3ले। पहिलो सेट हो, त्यसकारण अब
निकै राम्रो डिफेन्स पनि,
राम्रो प्रहार ब्याक टु ब्याक।
फेरि पनि प्रहार, ब्याक टु ब्याक प्रहार र डिफेन्स आउट हुन पुग्यो, जसको फाइदा पुगेको छ वडा नम्बर 3लाई
3 को 17 छ भने वडा नम्बर 4 को 8 है।
8।
बाहिरीको सङ्केत त्यहाँनिर
सङ्केत।
जसको फाइदा पुगेको छ वडा नम्बर 3लाई।
3 को 18 भन्दै गर्दा फेरि यति बेला भने अङ्क वडा नम्बर 4लाई
4लाई 9 दुना 18।
9-18,
त्यहाँनिर फोल भयो, ओभरल्याप भएको छ।
वडा नम्बर 4 को 10, 3 को 18,
निकै राम्रो प्लेसिङ, लाइन नजिकै प्लेसिङ भएको थियो, जसको फाइदा पुगेको छ वडा नम्बर 3लाई। 19-10। निकै राम्रो स्पाइक प्रहार भएको थियो वडा नम्बर 4बाट, जसको फाइदा पनि पुगेको छ र अङ्क थप्न सफल भएको छ वडा नम्बर 4। अङ्क रहेको छ यति बेला मदन सर
19-11।
11-19। आहा, थोरै पुगेन। 12-19। यति बेला वडा नम्बर 4 को लागि अङ्क रहेको छ 12 भने 3 को 19। निकै राम्रो स्पाइक।
र यो स्पाइकसँगै 20 पुगेको छ वडा नम्बर 3 को र वडा नम्बर 4 को 12।
12 20 12। निकै राम्रो।
प्लेसिङ त्यहाँनिर र सँगै अङ्क वडा नम्बर 4 को 13, 3 को 20,
13-20। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ हिजोदेखि छैटौं अध्यक्ष कप सञ्चालन भइरहेको छ। यति बेला हामी अङ्क स्कोर देख्न सक्छौँ। वडा नम्बर 4 को 14 भने वडा नम्बर 3 को 20।
20।
निकै राम्रो,
प्रहार र ब्लक पनि उत्तिकै राम्रो थियो क्या है,
नाइस,
प्रयास राम्रो थियो।
सफल हुन सकेन, जसको फाइदा पुगेको छ वडा नम्बर 4लाई। 15-20। आफ्नो फराकिलो अन्तरलाई घटाउँदैछ वडा नम्बर 4ले, राम्रो कमब्याक गरिरहेको छ। ओपन स्पाइक थियो र बाहिर पुग्यो, फेरि पनि अङ्क जोड्न सफल भएको छ वडा नम्बर 4। यति बेला हामी अङ्क स्कोर देख्न सक्छौँ।
16-20, 4 को 16 र 5 को 20। ओहो, राम्रो प्रहार।
निकै राम्रो प्रहार राम्रो थियो, तर वडा नम्बर 4बाट त्यहाँनिर केही फोल हुन पुग्यो र फाइदा पुगेको छ वडा नम्बर 3लाई। यति बेला 16
3 को 21, 21-16 है, 5 अङ्कको अन्तर छ।
हामी देख्न सक्छौँ। यति बेला हामी त हेरेको हेरे
राम्रो प्रहार पनि वडा नम्बर 4 को कुरा। 17-21।
भलिबल खेलप्रेमी दर्शकहरू हामी देख्न सक्छौँ। यति बेला यो खेललाई नजिकबाट निहालिरहनु भएको छ र यो खेल रेकर्डेड पनि छ। तपाईँहरूले यो खेललाई आगामी दिनमा पनि निरन्तर रूपमा हेर्न सक्नुहुनेछ।
अङ्कको कुरा गर्दा त्यो बेला वडा नम्बर 3 को 22 र 4 को 17, 22-17।
चान्स बल प्राप्त गरेको छ नम्बर 3ले र निकै राम्रो प्लेसिङ गरिदिएको छ यति बेला र अङ्क स्कोर पुगेको छ यति बेला 23-17।
त्यहाँनिर झुक्क्याउन पुग्दा आफै झुक्किएको अवस्था है। भन्दै गर्दा यहाँनिर अब सेट पोइन्टमा वडा नम्बर 3 24-17, एक अङ्क आवश्यक छ वडा नम्बर 3लाई पहिलो सेट हात पार्नका लागि भन्दै थियो हामीले।
वडा नम्बर 3 हात पारिसकेको छ यति बेला मदन सर।
17का विरुद्ध 25 ल्याएर पहिलो सेट।
निकै जित्न सफल भएको छ वडा नम्बर 3। निकै फराकिलो अन्तरले यो पहिलो सेट जित हासिल गरेको छ वडा नम्बर 3ले। हेरौँ अब दोस्रो सेट के हुन्छ।
हिजोका खेलहरूको इतिहास हेर्दा दोस्रो सेटमा निकै प्रतिस्पर्धा हुने गरेको थियो। यो तेस्रो खेल हो,
र हेरौँ अब
कतिको प्रतिस्पर्धा हुन्छ।
कस्तो प्रदर्शन रहन्छ।
यति बेला क्याप्टनलाई केही निर्देशन दिँदै हुनुहुन्छ हाम्रो राष्ट्रिय कोच र यो खेलको मुख्य रेफ्री द्रोण प्रकाश चन्दले।
वडा नम्बर 4 र 5, वडा नम्बर 4 र 5 है। यसपछि वडा नम्बर 4 र 5 का खेलाडीहरू कृपया तयारी अवस्थामा है। 4 को त अहिले खेल्दै हुनुहुन्छ क्यारे, वडा नम्बर 5 को पनि तयारी अवस्थामा बस्दिनु होला।
लगत्तै यो गेम सकिएपछि हामीले वडा नम्बर 5 र वडा नम्बर 4 बीचको चौथो गेमको रूपमा हामी खेलाउनेछौँ। अब भने दोस्रो सेट सुरु हुन गइरहेको छ। मदन सर, के हुन्छ होला अब?
हेरौँ अब केही सुधारिएको प्रदर्शन गर्न सक्छ वडा नम्बर 4 ले, यो आशा राखौँ हामी।
छैटौं अध्यक्ष कपमा अहिलेसम्म सोझो सेटमा जितिरहेको अवस्था छ। हेरौँ प्रतिस्पर्धामा कुन खेल पुग्नेछ।
अब के हुन्छ र यहाँनिर गाइजहरू? अटो पनि पुरा कालो आउँदैछ नि हजुर, किन अटो आउनु अहिले अटो ट्राई गर्नु त कति कालो आउँछ। त्यो त ठिकै छैन अहिले, ठिकै हो, तर अटो हेर्नु न कति कालो आउँछ तल। के किन के मतलब क्या मतलब के हो?
अब भने खेल दोस्रो सेटको सुरु हुन गइरहेको छ। वडा नम्बर 3 र 4 बीच सर्भिसमा छ वडा नम्बर 4।
दोस्रो सेट सुरु भएको छ वडा नम्बर 3 र 4 यसको।
सुरुवाती स्पाइक निकै दरिलो रहेको थियो।
यो सँगै खाता खोलेको छ वडा नम्बर 3 ले।
1-0। डबल टचको इसारा पाएका छौँ हामीले। निकै दरिलो स्पाइक। सर्भिस सफल हुन सकेन, जसको फाइदा पुगेको छ नम्बर 4लाई र खाता खोल्न सफल भएको छ नम्बर 4। 1-2। चाल सफल पाएको छ। निकै राम्रो स्पाइक रहेको थियो वडा नम्बर 4को तर्फबाट। 2 बराबर। रोटेसनमा त्यहाँनिर केही
रोटेसन फाइदा पुगेको छ वडा नम्बर 4 लाई त।
3-2 सिधै बाहिरिएको छ, जसको फाइदा पुगेको छ वडा नम्बर 4लाई। 4-2।
वडा नम्बर 4 को 4 रहेको छ, 3 को 2।
यति बेला भने अङ्क थप्न सफल छ वडा नम्बर 3। 3 को 3, 4 को 4।
आफ्नो वडा नम्बरको नम्बरसँग स्कोरिङ पोइन्ट आएको छ। निकै राम्रो प्लेसिङ, यो सँगै अङ्क थपेको छ वडा नम्बर 3 को लागि र अङ्क रहेको छ यति बेला वडा नम्बर 3 को 4, 4 को 4, 4 बराबर।
बराबर 4
निकै राम्रो ब्लक, के गरेको, निकै राम्रो प्रहार, यो सँगै अङ्क थप्न सफल भएको छ वडा नम्बर 3। 3 को रहेको छ यति बेला 5 र 4 को रहेको छ 4, 5 4। ब्याक टु ब्याक ब्लक भइरहेको छ यति बेला स्पाइक 6-4। यति बेला भने सर्भिस आउट हुन पुग्यो र फाइदा पुगेको छ यति बेला वडा नम्बर 4लाई। अङ्क रहेको छ यति बेला 4 को 5 र 3 को 6।
6 5 6 है।
फेरि चान्स बल प्राप्त गरेको छ नम्बर 3ले। निकै राम्रो स्पाइक गरेको थियो बेला वडा नम्बर 3 को खेलाडी विनयबाट सर्भिस राइट थियो र अङ्क थप्न सफल भएको छ वडा नम्बर 3। यति बेला अङ्क स्कोर देख्न सक्छौँ हामी वडा नम्बर 3 को 8 र वडा नम्बर 4 को 5, 8-5। यति बेला भने अङ्क थप्न सफल भएको छ वडा नम्बर 4, 6-8। निकै राम्रो, निकै राम्रो, उत्कृष्ट स्पाइक,
राम्रो स्पाइक, यहाँ ब्लक थिएन।
एकदमै चोखो सर्ट भन्छ यसलाई चाहिँ। निकै राम्रो डिफेन्स,
राम्रो बचाउ भन्छौँ यसलाई हामी पक्कै पनि। यो प्रहार
फेरि चान्स फल। ल हामी त हेरेको हेरे भयो त।
ओहो,
यति बेला त्यहाँनिर फल चाहिँ भएको थियो, फाइदा चाहिँ पुगेको छ नम्बर 3लाई नै।
वडा नम्बर 3 को 10 रहेको छ, 4 को 6,
चेक आउट भएको छ त्यति बेला, जसको फाइदा पुगेको छ नम्बर 4लाई।
7 10।
निकै राम्रो प्लेसिङ, एकदमै उत्कृष्ट प्लेसिङ थियो। यहाँनिर खेलाडी सब्स्टिट्युट गरेको हामी देख्न सक्छौँ। ओभरल्याप भएको छ त्यहाँनिर, जसको फाइदा पुगेको छ नम्बर 3लाई। 12-7।
त्यहाँनिर केही कम्बिनेसन मिलेन, जसको फाइदा पुगेको छ वडा नम्बर 4लाई। निकै राम्रो ब्लक। यति बेला अङ्क स्कोर हामी देख्न सक्छौँ मदन सर
वडा नम्बर 3 को 13 र 4 को 8।
13-8,
खाली ठाउँ त्यहाँनिर।
जसको फाइदा पुगेको छ वडा नम्बर 4लाई
वडा नम्बर 4 को 9 रहेको छ, वडा नम्बर 3 को 9-13।
13।
राम्रो ब्लक थियो र ब्याक टु ब्याक सेकेन्ड अर्को प्रहार, दोस्रो पटकको प्रहार त्यहाँनिर सफल बनाएसँगै अङ्क वडा नम्बर 3लाई
निकै राम्रो, निकै राम्रो, ब्याक टु ब्याक। 3को रङ अङ्क रहेको छ यति बेला 14 भने वडा नम्बर 4को
9।
पुनः सर्भिस सफल हुन सकेन यति बेला
र यो यति बेला अङ्क वडा नम्बर 4लाई 10, वडा नम्बर 4 को 14, 3 को 10-14। राम्रो प्रहार यो सँगै वडा नम्बर 3 को र 4 को 10, 15-10, 5 अङ्क अन्तर।
15। डबल टचको सङ्केत पाएका छौँ। यो सँगै अङ्क थप्न सफल भएको छ फेरि पनि वडा नम्बर 3
3 को 16 रहेको छ भने 4 को 10, 16-10।
10,
राम्रो प्रहार, राम्रो रिसिभ पनि यो प्रहार बाहिरिएको छ।
जसको फाइदा पुगेको छ वडा नम्बर 3लाई 10
17, वडा नम्बर 3 को 17, 4 को 10। भलिबल कता छ? अर्को भलिबल आइसक्यो।
आइसकेको छ।
ओके,
त्यहाँनिर टच आउट भएको थियो, जसको फाइदा पुगेको छ वडा नम्बर 4लाई।
4 को 11 छ, 3 को 17 छ भन्दै गर्दा त्यहाँनिर
निकै राम्रो सर्ट थियो तर त्यहाँनिर
होल्ड हुन पुगेको सङ्केत पाएका छौँ हामीले।
12-17
वडा नम्बर 4 को 12, वडा नम्बर 3 को
17
यो प्रहार नेटमा
क्विक प्रहार हान्ने प्रयास गर्दै थिए, त्यहाँनिर सफल हुन सकेन।
र अङ्क वडा नम्बर 4लाई 13-17।
17 उत्कृष्ट स्पाइक।
यो प्रहारसँग वडा नम्बर 3 को नम्बर हामी देख्न सक्छौँ 18 रहेको छ र 4 को 13। सर्भिस त्यहाँ रिसिभ हुन सकेन।
19 यति बेला वडा नम्बर 3 को लागि भने वडा नम्बर 4 को 19-13,
13। अब लगत्तै वडा नम्बर 4 र 5 बीच खेल हुनेछ। यदि म्याच वडा नम्बर 3 जितेको अवस्थामा रोटेसनमा केही गडबडी हुन पुगेको सङ्केत छ
जसको फाइदा पुगेको छ वडा नम्बर 3लाई
र अङ्क पुगेको छ 20-13।
20,
7 अङ्क अन्तर देख्न सक्छौँ हामी यो यहाँनिर फराकिलो अन्तर हो क्यारे। फेरि पनि सेम प्लेस मेरो त्यो सर्भिस रिसिभ हुन सकिरहेको छैन।
जसको फाइदा पुगेको छ वडा नम्बर 3लाई अङ्क रहेको छ यति बेला 21-13।
21-13।
चान्स बल पाएको छ वडा नम्बर 3ले। निकै राम्रो सर्ट, आउट हुन पुगेको छ
यति थियो
र अङ्क थप्न सफल भएको छ वडा नम्बर 4।
14-21
क्विक स्पाइक
एकदम। यो सँगै अङ्क 22 पुर्याएको छ नम्बर 3 ले भने
4 को रहेको छ 14।
22-14 है। यो प्रहार
वडा नम्बर 3 को लागि फाइदा हुन पुग्यो, जसले अङ्क थपेको छ र 23 पुर्याएको छ।
23-14 राम्रो टच।
यति बेला अङ्क थप्न सफल भएको छ वडा नम्बर।
वडा नम्बर 4 अङ्क 15-23 भन्दै गर्दा यहाँ सर्भिस रिसिभ हुन सकेन र फाइदा वडा नम्बर 4लाई 16-23 फल हुन पुगेको सङ्केत छ त्यहाँनिर वडा नम्बर 4 को खेलाडीबाट। यो सँगै अब देख्न सक्छौँ वडा नम्बर 3लाई म्याच पोइन्टमा
यो म्याच लगत्तै वडा नम्बर 4 र वडा नम्बर 5 बीचको खेल हुनेछ। वडा नम्बर 5 का खेलाडीहरू तयारी अवस्थामा बसिदिनु होला। निकै राम्रो स्पाइक
यो फेन्सिङसँगै 16का विरुद्ध 25 ल्याएर
वडा नम्बर 3 ले यो खेल
दोस्रो सेसन हात पारेको छ र सँगै 2-0 को
सोझो सेटमा
यो खेल हात पारेको छ। र अर्को म्याच अबको हाम्रो यो छैटौं अध्यक्ष कपको चौथो म्याच हुनेछ जो वडा नम्बर 4 र 5 बिच।
चौथो म्याच।
वडा नम्बर 5 का खेलाडीहरू तयारी अवस्थामा बस्नुहोला। सम्भवतः 5 मिनटभित्रै हामी सुरु गर्छौँ म्याच, अथवा 5 मिनट रेस्ट दिने कि।
तपाईँ हेर्दै हुनुहुन्छ बिपी सञ्चार, समेट्छौँ सबै कुरा।